नेपालमा के कस्ता कुटानी पिसानी सम्बन्धी मिल व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने विषयको बारेमा जानकारी लिने क्रममा यति बेला भने हामी दोहबीमा आइपुगेका छौँ र यहाँ आफ्नै घरकै परिवारहरूले चाहिँ यति मजाले मिल व्यवसाय सञ्चालन गर्नुभएको छ। सम्पूर्ण घरको अन्य कामहरू पनि सकेर घरमा नै यसरी विभिन्न प्रकारका कुटानी पिसानी सम्बन्धी मेसिनहरू चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। र अब भने हामी नेपालमै कसरी कुटानी पिसानी सम्बन्धी व्यवसाय सञ्चालन गर्न सकिन्छ, के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छन्, मेसिनको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने र अन्य यस्तै के के व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा विस्तृतमा जानकारी राख्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला।
हामीले चेन्जिङ नेपालबाट तोरीको मिल ल्यायौँ होइन, यसबाट पनि हामी धेरै सन्तुष्टि छौँ।
नेपालमा के कस्ता व्यवसायहरू सञ्चालन भएका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी मोरङको निबुवा हात्तीमोडा प्रगति टोल 4 मा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो पुलपुलाइजर मेसिन रहेको छ, यो पिठो पिस्नको लागि, त्यस्तै तेल मिल छ, अरू मेसिनहरू हामीले देखिरहेका छौँ र कसरी सञ्चालन भएको छ। अनि त्यस्तै गरेर यो तोरीको शुद्ध तोरीको तेल पनि यहाँ पाइन्छ भनेर बताउनु भएको छ। के कस्तो मेसिनहरू छ, मेसिनको मूल्य कति पर्छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा समेट्नेछौँ। र यो अर्जुन अस्मित मिलमा चाहिँ हामी आइपुगेका छौँ र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार,
परिचयबाटै सुरुवात गर्नु सर।
मेरो रुद्रप्रसाद नेउपाने, प्रगति टोल, हात्तीमोडा 4, मोरङ हो घर।
हजुर। ए, यो मेसिन व्यवसाय सञ्चालन गर्नुभएको छ होइन, कुटानी पिसानी सम्बन्धी कहिलेदेखि सुरुवात गर्नुभएको छ?
यो मैले गरेको पहिले सुरुमा मैले थोरै पैसा लगानीमा दुईटा मेसिन राखिरहेको थिएँ।
ए, के को मेसिनहरू थियो?
सुरुमा भयो मैले राखिरहेको थिएँ पहिले मसलाको मिल एउटा मात्रै लिएर राखिरहेको थिएँ विराटनगरबाट।
ए हजुर।
त्यस पछाडि मैले अलिकति प्रयास गर्दै चल्छ, अलिकति चलाउँदै लाँदाखेरि त्यस पछाडि अर्को थपेँ, दाल पिस्छु हजुर यसमा यो मेसिनमा।
ए, दाल पिस्ने, हजुर। त्यसपछि अर्को?
अर्को त्यस पछाडि त्यो मैले धान कुट्ने ल्याइरहेको थिएँ यो मेसिन।
ए ल्याउनुहोस्।
अर्को मेसिन थप्नु मन लाग्यो, थप्दै लाँदाखेरि मैले अलिकति रकम निकालेर मैले यसो अब ऋणपान गरेर दुःख सुख चलाउनको लागि अब यहाँको माग अनुसार, यहाँ जनताहरूको माग अनुसार र प्रगति टोलको चाहिँ जनताहरूले मागे अनुसार चाहिँ मैले एउटा तोरीको मेसिन थापेँ चेन्जिङ नेपालबाट।
ए हजुर हजुर। ए ए, यो चाहिँ चेन्जिङ नेपालबाट ल्यायो।
उहाँसितै सम्पर्क गरेर चेन्जिङ नेपालको यो मेसिन हो, यो तोरीको मिल राम्रै चल्छ, चलाउँदैछु।
ए ए
शुद्ध तोरीको तेल पनि म बिक्री गर्दैछु यसैबाट।
ए, यहीँबाट तोरी लिएर आएर पनि पेल्न सक्नुहुने भयो।
मैले तोरी कसरी
अनि यहाँ शुद्ध तोरीको तेल चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्दाखेरि यहाँ पाइन्छ, शुद्ध तोरीको तेल पनि सम्पर्क गर्नु भने पाउँछ।
ए हजुर।
तपाईँहरूले पिसाउन ल्याउनु भयो भने पनि म पिसेर पठाउन सक्छु।
ए, कति क्षमता हुन्छ सर? एक घन्टामा कति पेल्न सक्छ भन्ने त्यस्तो हुन्छ कि के हुन्छ सर?
क्षमता त यसको धेरै छैन, सानै हो, तर दुःख सुख घन्टाको त्यस्तै 30 किलो 40 किलोसम्म पेल्न सक्छ क्षमता।
ए, र त्यस्तै यतापट्टि देखिरहेको छौँ अर्को छ, यो के हो? पिठोको लागि हो?
यो मैले पनि चेन्जिङ नेपालबाटै लिएर आएको हो।
ए
यो मैले चेन्जिङ नेपालबाट लिएर आएको। यो गहुँ पिस्नको लागि मलाई धेरै असुविधा भएकाले गर्दाखेरि उहाँहरूले पठाइदिनु भएको।
ए
यो पनि चेन्जिङ नेपालबाटै आएको मेसिन हो। गहुँ पिस्ने,
ए, योबाट के के पिसानी गर्न सकिन्छ? गहुँ मात्रै हुन्छ कि अरू पनि?
यसमा गहुँ पिस्छु अनि खोलेहरू पिस्छु, मोटो दानाहरू बनाउने पनि हुन्छ यसमा।
हजुर हजुर
अनि यसमा जतिसम्म आफूले चाहे जति जाली अनुसार यहाँनिर पिसाउन सकिन्छ, यी देखिन्छ।
हजुर हजुर
यहाँ आफूले पढ्दै, यहाँ जाली अनुसार पढ्दै कुन कुन जाली कुन ठाउँमा लगाउने, अब गहुँ, चामल, पापड, मिठिया इत्यादिहरू भन्ने हुन्छ, के हुन्छ यो जाली अनुसार यहाँ चेन्ज गर्दै आफूले हेर्दै त्यही अनुसार पिसाउने, अनि
हजुर। ए, यहीँ लेखिदिएको रहेछ, यही अनुसार जाली चेन्ज गर्नु पर्यो।
यही अनुसार पनि पिसाउँदै गर्ने।
हजुर।
आफूले नजानुन्जेलसम्म, जानिसकेपछि त्यहाँ हेरिराख्नु पर्दैन।
ए ए, चलाउन कतिको सजिलो छ?
यो डबल चेम्बरको हो, राम्रै चलाउन यो सजिलै छ, अलिकति आवाज मात्रै आउँछ बढी अलिकति।
ए, आवाज चाहिँ अलिक बढी आउँछ यसमा।
यसको भाइब्रेसन सिस्टम हो, मोटर 5 इन्चीको मोटर हो, त्यही भएर भाइब्रेसन सिस्टम।
ए, भनेपछि कुन साइज निकाल्ने भन्ने कुरा चाहिँ जाली चेन्ज गर्नु पर्यो।
यसको कुन साइजको चाहियो तपाईँलाई पहिले ग्राहकहरूलाई सोध्ने हो, त्यस पछाडि ग्राहकहरूले कुन साइज चाहियो भनेपछि त्यो अनुसार आफूले दिने, यसबाट बनाएर दिने।
हजुर। ए, यसमा यो मेसिनहरू सेटअप गरिदिने अनि बिग्रियो भने हेरिदिने भन्ने गर्नुभएको छ कि छैन कम्पनीबाट?
बिगेर कम्पनीबाट त एकचोटि पहिले सुरुमा नयाँ बसाउँदाखेरि हेरिदिनुहुन्छ, त्यस पछाडि चाहिँ उहाँहरूको खर्चबाट आउन सक्नुहुन्न, आफ्नै खर्चानीबाट ल्याउनुपर्छ।
हजुर। ए
उहाँहरू नै आउनुभयो भने आइहाल्नुभयो, नभए आफ्नै लगानीबाट ल्याउनुपर्छ।
ए, भनेपछि आउन चाहिँ आउनुहुन्छ, सिकाउनु ओर्न यताउता अब केही प्रब्लम भयो भनेदेखि अप्ठ्यारो गाह्रो पऱ्यो भने
बोलाउँदाखेरि आउनुहुन्छ, उहाँहरूको खर्चले आउनुहुन्न, आफ्नो प्राइभेट हाम्रो खर्चले चाहिँ आउनुहुन्छ।
आम्दानी ठिकै नै भइरहेछ, चल्न इन्कम गर्नलाई सजिलो छ कि के छ?
आम्दानी घरायसी खर्च चलिरहेको छ, घर परिवार मलाई खाना ओर्नलाई पुगिरहेको छ यतिकोले, अरू यहाँभन्दा चाहिँ मलाई केही दिन सकेको छैन।
ए ए र यो कहाँ कहाँदेखि आउनुहुन्छ, कहाँ कहाँबाट यहाँ पिसाउनलाई आउन सहजता हुन्छ हजुरको यो मेसिनमा?
यहाँ अब पहिले पहिले यतै हुँदै नजिकैको आउनुहुन्थ्यो ग्राहकहरू। अहिले उहाँहरूले पहिले पछाडि यहाँ मेसिन छ भन्ने थाहा पाइसकेपछि, यस्तो मेसिन हो भनेर उहाँहरूले थाहा पाइसकेपछि अलिक टाढा टाढाको अलिक परैबाट पनि सिटी चढेर पनि आउनुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ दुःख गरेर बेलुकासम्म पनि पिसेर लिएर जान सक्नुहुन्छ 8-9 बजे।
ए
सुविधा चाहिँ मेरो अब सिटीहरू केही छैन, तर उहाँहरूले नै रिजर्भ गरेर लिएर आउनुहुन्छ।
हजुर। ए
सुविधा चाहिँ मैले दिन सकेको छुइनँ।
ए भनेपछि स्वदेशमै पनि यस्ता मेसिनहरू आइसकेका छन्, यसरी चाहिँ व्यवसाय सञ्चालन गर्न सकिने सम्भावना चाहिँ छ। अब कुनै ठाउँमा अब यहाँ त हजुरले गरिराख्नु भएको छ, अरू कुनै नयाँ ठाउँमा गर्न चाहनुभयो भनेदेखि उहाँहरूले यतिको व्यवसाय सञ्चालन गर्न सक्ने सम्भावना छ।
स्वदेशमा सकिन्छ। विदेश चाहिँ जान्छु भन्ने यो भनौँ न युवाहरूलाई चाहिँ अलिकति अब विदेश जान्छु म गर्छु, विदेशबाट उ गर्छु म पैसा कमाउँछु भन्नुभन्दा त बरु आफ्नो त्यो विदेश जाने रकमले चाहिँ मैले यहीबाट चाहिँ हुने रहेछ, सकिन्छ म यहाँबाट भनेपछि यसैलाई नै उपाय गर्दै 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 लग्यो भने विदेशमा गएर अर्काको गुलामी गर्नुभन्दा बरु यहीँ घरमा बसेर आफ्नै बालबच्चा आमा बुवासँगै बसेर यतिको दुःख गर्नु यसैमा चाहिँ ठिक लाग्छ।
हजुर। हजुर, परिवारसँगै बसेर आफूले अब त्यो त कति गर्ने भन्ने त आफ्नो खटाइमा पनि हुने भयो, आफूले कसरी कन्भिन्स गर्न सकिन्छ, कति थप्ने भन्ने कुरा हो।
परिवारसँग बस्न पाइयो। किनभने म पनि अब अलिकति विदेश बसेर आएको, मैले त्यो स्थिति देखेर यहाँ स्थिति देखेर मलाई उहाँको र यहाँको धेरै फरक परिरहेको छ।
ए ए कुन ठाउँ जानुभएको थियो?
म साउदी बसेको, म 12 वर्ष बसेँ।
ए कति वर्ष बस्नुभयो? 12 वर्षसम्म बस्नुभयो।
हजुर,
ए 12 वर्षसम्म बस्दा त्यहाँको अनुभव र यहाँ के फरक पाउनुभयो?
फरक मैले त्यहाँ जति 12 वर्ष बसेँ, तर त्यहाँ जति वर्ष कमाएको मैले कमाएर पनि कमाउन सकिएन हेर्नु होइन।
हजुर हजुर।
दुःख सुख गरेँ, बस्दै गरेँ। अब साउ त्यस्तै परेपछि सबै कुरो ठाउँ अनुसार हुन्छ। अब त्यो विदेशको ठाउँ हो, ज्यान बचाएर गर्नुपर्छ। अब भोलि तलब तनखै दिन्न भन्यो भने पनि के गर्ने होइन, दिन्न भने त हिँड्नै पर्यो, जबरजस्ती गऱ्यो भने त जेल हाल्छ, को छ उनीहरूको ठाउँ हो, हामी जबरजस्ती गर्ने ठाउँै छैन।
गर्ने पर्यो। यताबाट त पैसा लगानी गरेर ऋणपान गरेर गएको छ, अब त्यो फर्किने कुरो भएन।
सकियो, जे हो आयो त्यताको विदेशको त्यतैतिर टरो, दुःख सुख आफ्नो टारेर आइसकियो।
हजुर
र अहिले पनि त्यही पनि दुई चार पैसा आफूले लगानी गरेर यसो अलिकति यहाँ व्यवसाय गर्दैछु र ठिकै छ, अहिलेसम्म चलिरहेको छ।
हजुर। ए
मेरो घर परिवारको पेट पाल्दैछु। यहाँभन्दा उपाय चाहिँ मैले केही गर्न सकेको छुइनँ।
हजुर, निकै अब सराहनीय काम पनि गर्नुभएको छ।
र
अब गाउँठाउँमा मान्छेलाई सहजता पनि भएको छ होइन, आफ्नो चिज सामानहरू लिएर आएर यहाँनिर कुटानी पिसानी गर्नको लागि एउटा माध्यम पनि बनिदिनु भएको छ। र यो अर्जुन असिम मिलको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, मेरो पनि हजुरलाई।
हजुरको परिचयबाटै सुरुवात गरौँ न।
मेरो नाम निर्मला भट्टराई हो होइन।
हजुर
म चाहिँ यो निमुवामा छु। हामीले यो चेन्जिङ नेपालबाट तोरीको मिल ल्यायौँ होइन।
हजुर।
यसबाट पनि हामी धेरै सन्तुष्टि छौँ। जे होस्, हामीहरूले किन्दाखेरि चाहिँ यस्तो प्रोडक्सन हुन्छ हुँदैन भन्ने थियो हामीहरूलाई होइन।
ए हजुर,
यसले प्रोडक्सन पनि राम्रो दिएको छ, राम्रो छ।
कसरी थाहा पाउनुभयो यो मेसिन चाहिँ त्यहाँ चेन्जिङ नेपालमा छ भनेर कसरी थाहा पाउनुभयो?
हामीहरूले यस्तो युट्युबबाटै हेऱ्यौँ होइन।
हजुर
युट्युबबाटै हेरेर चाहिँ हामीहरूलाई राम्रो लाग्यो। अनि त्यहाँबाट त्यसको कहाँ छ अफिस भनेर बुझ्दाखेरि विराटनगरमा रहेछ। अनि विराटनगरमा गएर हामीहरूले बुझ्यौँ, उहाँहरूलाई सोध्यौँ।
हजुर
अनि उहाँहरूलाई सोधिसकेपछि हामीहरूलाई यस्तो यस्तो मिल लिन मन छ भनेर भन्यो। अनि हुन्छ लिनु न त, तर टाइम लाग्छ आउनलाई, पहिल्यै तपाईँहरूले एडभान्स गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
अनि हामीहरूले एडभान्स पनि दियौँ। अनि 52 दिन लाग्छ भन्नुभयो, तर उहाँहरूले 45 दिनभित्रैमा हामीहरूलाई पेमेन्ट उयो ल्याइदिनु भयो, मेसिन ल्याइदिनु भयो होइन। अनि हामीहरूले जोड्यौँ।
ए
हामीहरूले जे होस् सोचेको भन्दा राम्रो, सोचेको भन्दा राम्रो।
ए राम्रो नै उत्पादन यो तेल निकाल्न सक्छ यसले।
र अहिले तेल पनि राम्रो निकाल्छ र यसले पिना पनि पातलो निकाल्दो रहेछ।
ए
अनि तेल पनि एकदम निखारेर निकाल्दाखेरि कुनै ग्राहकहरू चाहिँ यहाँ पिसाउन आइहाल्नु भयो भनेदेखि जसले थाहा पाउनु भएको छैन र एकचोटि चाहिँ जाऊँ न भनेर भन्नुभयो भने अर्कोचोटि दोहोऱ्याएर अर्को ठाउँमा जानुहुन्न।
ए एकचोटि आएको म पिसाउन आउनुभयो भने उहाँहरूले चित्त बुझाउनुहुन्छ। कस्तो यो एकैचोटि पेल्नुपर्ने हुन्छ कि दुई तिन पटक पेल्नुपर्छ कि के हुन्छ?
चित्त बुझाउनु। यसलाई 3 चोटिसम्म चाहिँ हाल्नै पर्छ।
ए तिनचोटिसम्म रिपिट गर्नु पर्यो।
3 चोटिसम्म हाल्नै पर्छ।
ए
अरू अरू मिलमा चाहिँ एउटा के छ भनेदेखि यी पानी हालेर घोल्ने सिस्टम छ।
हजुर हजुर।
यसको चाहिँ अलिकति हामीहरूलाई अलिकति प्रब्लम भनेको भुइँमा पानी राखेर घोलेर यहाँ हाल्नुपर्छ, त्यति नै मात्रै हो।
ए
नत्र भएदेखि अरू मिलभन्दा छिटो छरितो र सजिलो पनि हो। मान्छेहरू पनि धेरै चित्त बुझाउनुहुन्छ।
ए हुन्छ, अघि सरले पनि भनिसक्नुभयो होइन, यहाँ चाहिँ अब शुद्ध तोरीको तेल चाहियो भने पनि यहाँ डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुने भयो।
सक्नुहुन्छ। तोरीको तेल चाहिँदाखेरि पनि हजुरहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि हामीहरू एकदम पिस्ता जस्तैको तेल पनि हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ।
ए, र यहाँ कतिजनाले चलाउनु भएको छ, कतिजना आबद्ध हुनुहुन्छ यो मेसिनमा?
यो मिसिनमा हामी घर परिवार सबैजना नै चलाउँछौँ। हामी चारजनाको परिवार छौँ।
ए, कतिजना हुनुहुन्छ परिवार? हजुर
हाम्रो छोरा पहिला चाहिँ अब सरले चलाउनु भयो, त्यहाँबाट मैले चलाएँ।
हजुर हजुर।
अनि अहिले छोराहरू पनि सबै उहाँहरूले पनि जानिसकेको छ र सबै परिवारै जो मान्छे आए पनि फर्केर जाँदैनन्।
ए, भनेपछि एकजना न एकजना चाहिँ यहाँ बसि नै राख्नुहुन्छ।
फर्केर यहाँ एकजना एकजना हुन्छौँ, तर जसले नि भए पनि चलाएर ग्राहकहरूलाई सन्तुष्टि दिएरै पठाउनुहुन्छ।
हजुर। ए, कतिको सजिलो छ यो चलाउन, अनि यो मेन्टेनेन्सहरू गरिराख्नु पर्ने हुन्छ कि के छ?
होइन, यो चलाउनलाई पनि सजिलो छ, मेन्टेनेन्स पनि सुरुमा नजान्दा मात्रै हो, त्यस्तो केही गाह्रो छैन, केही गाह्रो छैन।
ए
अलिकति यो उसको मिलमा चाहिँ पिठोको मिलमा पिठो पिस्ने मिलको चाहिँ आवाज अलिकति बढी छ।
हजुर, यो चाहिँ पिठो पिस्ने। हजुर हजुर।
अनि अब अलिक हामीहरूले चाहिँ नजानेर सानो लिइहाल्यौँ पहिले। हाम्रो चाहिँ अलिक चल्ने भएकोले गर्दाखेरि उत्पादन यसले अलिकति कम दियो, त्यही भएर अलिकति हामीहरूको लागि चाहिँ यो सानो भइरहेछ। यो मिलबाट पनि हामी सन्तुष्टि नै छौँ।
ए
हामीहरूले चेन्जिङ नेपालबाटै लिएको हो, हामीहरूलाई सन्तुष्टि नै छ,
ए, जस्तो अरू ठाउँमा पनि यस्तै व्यवसाय सञ्चालन गर्न चाहनुभयो भनेदेखि कतिको नाफा हुन सक्ने सम्भावना कतिको छ, इन्कम कतिको गर्न सकिन्छ?
एकदमै राम्रो छ। यो मिल राखेको 1.5 वर्ष भयो, आजसम्म हामीहरूले यसको कुनै पाट पूर्जाहरू पनि फेर्नु परेको छैन।
हजुर
अब फेर्नु परेका दिन पाइन्छ पाइँदैन त्यो त थाहा भएन होइन।
हजुर
अब म चाहिँ किन्नेहरूलाई यही सुझाव दिन्छु कि चेन्जिङ नेपालबाटै ल्याउनु भन्छु। र मैले मेरो एकजना आफन्तलाई यहाँ सलकपुरमा पनि यही मिल यहीँ हेर्न लगाएरै किन्नु भइरहेछ।
हजुर
र अर्कोजना एकजनालाई काठमाडौँमा लानुपर्ने थियो, म यो जाली त्यसको फुटेको थियो र जाली लिन उहाँ सुनसरीमा गइरहेको थिएँ क्या इटरीमा।
हजुर हजुर हजुर।
अनि जाँदाखेरि एउटा दाइसँग भेट भयो, थापा अरे उहाँ, अनि त्यहाँबाट घर चाहिँ यता पूर्व, अनि उहाँको पहिला काठमाडौँमै मिल थियो अरे।
ए
उहाँले चाहिँ उहाँ त बेच्नुहुन्थ्यो अरे क्या तोरी पेलेर।
ए, व्यावसायिक रूपमा उहाँले चाहिँ उत्पादन गरेर बेच्ने।
अनि व्यावसायिक रूपमा चाहिँ उहाँ ऊ हुनुहुँदो रहेछ।
हजुर
अनि त्यहाँबाट उहाँले भन्नुभयो 1.5 वर्ष चलाउनु भयो अरे, त्यो मिल त यस्तो बिग्रियो अरे, कस्तो टेन्सन भयो अरे भनेर त्यहाँ आउनुभएको थियो।
हजुर।
अनि मसँगै भेट भयो। अनि मैले भेट भएर यसरी यसरी लिनु, मैले 1.5 वर्ष भयो चलाएको, अहिलेसम्म पाट पूर्जा चाहिँ फेर्नु परेको छैन, भरे फेर्नुपर्छ, पाइएन भने चाहिँ मलाई यसो र त्यसो नभन्नु।
ए
तर चेन्जिङ नेपालको पिना पनि पातलो निकाल्छ, तपाईँकोमा यदि पेलाउने मान्छे नि आइहाल्यो भने पनि त्यो मान्छे फर्केर अर्को ठाउँमा जाँदैन भनेर मैले भने।
ए, हजुरले अरूलाई पनि सल्लाह दिनुभएको छ?
अनि सल्लाह दिएको छु। अनि उहाँ आयोवरी हेरिवरी पनि जानु भइरहेछ।
ए
अनि मैले भनिरहेको छु उहाँलाई यो काठमाडौँमै पाइन्छ,
ए ए, यो कुन चाइनिज हो होइन? मेसिन त चाइनिज हो कि इन्डियन हो?
चाइनिज हो, यो पनि चाइनिज हो, यो चाहिँ इन्डियन हो, यो चाइनिज हो।
ए ए, मेसिन यो चाहिँ अब चाइनिज राम्रो रहेछ होइन यसको तोरीको लागि चाहिँ?
तोरीको लागि चाहिँ चाइनिज राम्रो रहेछ। त्यसैले म चाहिँ सबैलाई सल्लाह दिन्छु कि कसैले पनि अरू किनेर सस्तोको लोभमा फसेर होइन नकिन्नु, यसैलाई नै युज गर्नु, बुझेर राम्रो छ।
ए हजुर, एकचोटि बुझेर अब यहाँ आएर सल्लाह लिएर गर्दाखेरि राम्रो हुने भयो।
सल्लाह गर्दाखेरि चाहिँ म सबैलाई त्यही सल्लाह दिन्छु।
ए हुन्छ, अब यो तोरीको तेलको बारेमा पनि हामी यो हजुरहरूको कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ र अरू बुझ्न चाहनुभयो भनेदेखि नै हजुरहरूको पनि डिटेलहरू अवश्य नै राख्ने नै छौँ।
सल्लाह
अब लगभग हामी अब अलिकति समय पनि अभाव छ, पछि पनि हामी अरू डिटेलमा कुराकानी गर्ने नै छौँ। हजुरलाई केही लागेको छ, भन्न छुटेको, भन्न मन लागेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
केही पनि त्यस्तो त छैन होइन। अब हाम्रोमा राम्रो उत्पादन छ, हामी पेलेरै पनि दिन सक्छौँ र कसैलाई चाहियो भनेदेखि तोरीको तेलहरू हामी जति पनि उपलब्धि गराउन सक्छौँ।
हजुर हजुर। ए, तोरीको सँगै पिठो पनि, हजुर, मसला पनि हुने भयो, अनि धानको पनि रहेछ है।
हजुरहरूले हामीसँग आँटा पनि र हामी मसलाको पनि मसला पनि क्वालिटीयुक्त नै दिन्छौँ। अनि भिजेको चामलहरू हामीहरू पिसाउँछौँ र कसैले चाहनु भएर हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भनेदेखि हामी यहीँबाट पिठो पिसाएर पनि उहाँहरूको घरसम्म उपलब्धि गराउनलाई पनि सहयोग गर्नेछौँ।
हजुर। ए, नजिकै वरिपरिमा हुनुहुन्छ भने उहाँहरूले।
वरिपरि कसैलाई होइन मलाई अब पिठो यति किलो पिठो उपलब्ध गराइदिनु न, त्यहीँबाट म गर्छु भनेर भन्नुभयो भनेदेखि उहाँहरूलाई हामीहरू उपलब्ध पनि गराउन सक्छौँ।
हजुर हजुर, हुन्छ। आगामी दिनमा पनि हामी अपडेट राख्नेछौँ। हजुरले हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।